उहाँलाई के लाग्छ भन्दा यो देशमा सबैभन्दा उत्तम व्यक्ति चाहिँ म एक्लै हो, अरू सबै खत्तम, म मात्रै उत्तम भन्ने परेको छ हर्क साम्पाङलाई। यो होइन है हर्क साम्पाङजी, तपाईँ जुन भ्रममा हुनुहुन्छ नि, अरू सबै खत्तम म मात्रै उत्तम भन्ने तपाईँको यो भ्रमबाट तपाईँ बाहिर आउनुपर्छ। होइन भने तपाईँलाई तपाईँको यो भ्रमले नै तपाईँलाई चाहिँ तपाईँको भोलिको निर्वाचनमा ग्राउन्डमा पछारिदिन्छ। हेर्नुहोस्, तपाईँको हैसियत के हो भन्ने कुरा देखाउँछ। त्यसले गर्दा तपाईँलाई तपाईँको काम र विगतको चाहिँ तपाईँको चाहिँ तपाईँले जे जे चाहिँ कर्म गर्नुभएको छ त्यो कुरालाई रेस्पेक्ट गर्दै पछिल्ला दिनहरूमा तपाईँ जुन ढङ्गले चाहिँ अभिव्यक्ति दिनुहुन्छ, जसरी बोल्नुहुन्छ, जसरी अरूलाई चाहिँ तपाईँको चाहिँ घोचपेच गर्नुहुन्छ, होइन, मान्छे ठान्नुहुन्न, अरू पार्टीभित्र पनि चाहिँ तपाईँको चाहिँ होडल्ने काम गर्नुभएको छ कि उहाँले। घरि रवि ठिक बालेन बेठिक भन्ने, घरि बालेन ठिक रवि बेठिक भन्ने, अब अहिले फेरि बालेन बेठिक रवि ठिक भन्न थाल्नु भएको छ उहाँ। हेर्नुहोस् है, अस्ति फेरि चाहिँ उपसभामुख पाउने बेलामा फेरि ओहो बालेन र म मिल्न चाहेको कसले हेर्न चाहनुहुन्छ भन्ने हर्क साम्पाङ। हेर्नुहोस्, आज बालेन शाहलाई चाहिँ जुन ढङ्गले स्ट्याटस लेखेर तथा नाम भन्नुभएको छ त्यो हेर्ने हो भने त अब एकै हप्ताको दुवै हप्ताको बिचमा यसरी मान्छे कसरी परिवर्तन हुन सक्छ होला र? कि बालेनको नाम जोडिसके पछाडि लाइक कमेन्ट र भ्युजको लागि उहाँले म र बालेन मिल्दा के हुन्छ भने हुनसक्छ, होइन भने यसरी राजनीतिभन्दा पनि गैर राजनीतिक चरित्र चाहिँ हर्क साम्पाङमा देखिएछ।